असल श्रीमती भनेको असल श्रीमती न असल श्रीमान, पतिका सुखमा आफ्नो सुख, पतिका दुःखमा आफ्नो दुःख सम्झेर घर गृहस्थी धान्ने त्यस्ता पतिव्रता नारीहरू असल श्रीमती हुन्। पत्नीका सुखमा आफ्नो सुख, पत्नीका दुःखमा आफ्नो दुःख सम्झेर पत्नी व्रती भएर आफ्नी पत्नीमा एकजना मात्र यौन साथी, जीवन साथी, प्रेम साथी जम्मा एकजना मात्रै, नारी भयो भने पुरुष भयो भने त्यही हो नियम।
एकजना बाहेक
यहाँ अरू अरू चाहिँ नारीलाई पतिव्रता हुने भने अरू सोधा र निरत सदा आफ्नी पत्नीमा मात्र चाहिँ निरत हुन पर्यो। यौन साथी, जीवन साथी, प्रेम साथी एकजना मात्रै बनाए। यहाँ लभ यहाँ भए विवाहसित हुन सक्छ, विवाह एक ठाउँ भएमा लभहरूसित हुन सक्छ भने जो अहिले ल्याइरहन्छ नि मिडिया, यी सबै वेश्यावृत्ति गर्ने नाटकीहरू। आफ्नै पत्नी या आफ्नो पतिभन्दा बाहिर यौन समागम गर्नु के हो? स्वतः वेश्यावृत्ति हो। विवाहभन्दा पहिला गरिने यौन समागम पनि वेश्यावृत्ति नै हो। विवाहविहीन यौन समागम पनि वेश्यावृत्ति नै हो।
विवाहभन्दा अगाडिको
हाम्रो संस्कृति अनुसार कसरी भन्दा हामीले यो मान्दैन, नमान, नमान्ने जे पनि कोही नाङ्गी हिँड्ला, त्यस्तोसित हामी पछाडि हामी त मर्यादाका पछि लाग्ने हो, नैतिकताका पछि लाग्ने हो, धर्म सभ्यताका पछि लाग्ने हो। यो मान्दैन भन्नेसित के गर्न सकिन्छ? चोर्न हुन्न, नचोरी छोड्दैन भन्दा के गर्नुहुन्छ? बाटोमा हिँडिरहेको छ मान्छे, अब उसले त्यसलाई पिट्दै हिँड्ला, ट्राफिक नियम पालना गर्नुपर्छ, गर्दैन भन्ला अर्काले। त्यस कारण ट्राफिक नियम पालना गर्ने आफै स्वतः एक्सिडेन्ट भएर मर्छ, कोही अर्कालाई नै मार्छ। यहाँ त यी यौन अराजकतावादीहरू, यी यौन स्वच्छन्दतावादीहरूले त्यसपछिबाट हामी सबैलाई यो सभ्यतै नष्ट पार्ने भए। यो एउटा कुरा भयो। दुई नम्बरमा श्रीमानलाई चाहिँ घरमा पकाएर खान दिँदाखेरि नारी दमन हुने, अनि घर गरेर चाहिँ गृहस्थी बसाउँदाखेरि नारी दमन हुने, रेड लाइट एरिया खोल्नुपर्छ भनेर चिच्चा हुन्छन् नेताहरू। रेड लाइट एरियामा गएर अनि देह बेच्दाखेरि नारी दमन हुने कि नहुने? हाम्रा सम्पूर्ण महिलाहरूले यो कुरो बुझ्नु, अझ हाम्रा सनातन हिन्दू नारीहरूले यो कुरा बुझ्नुपर्छ। यौन my body my choice भन्दाखेरि फेरि नारी अधिकार हुने अरे, कस्तो उल्टो सिकाइदिएको छ। भोलि my body my choice भन्दा चाहिँ पुरुषहरू बाहिर निक्लन के भयो? जब महिलाहरू निक्लेपछि पुरुषहरू स्वतः निक्लन्छ होइन? त्यस कारणले गर्दा रेड लाइट एरिया बनाउन पर्छ, वेश्यावृत्तिलाई कानुनी प्रावधान के अरे नियममा ल्याउनु पर्छ, वेश्यावृत्तिलाई व्यापार बिजनेसको मान्यता दिनपर्छ भनेर पहिला गण्डकी प्रदेशको मुख्यमन्त्री बोलेको थियो। नारीले के वेश्या हुन जन्मेका हुन् नारीहरू? नारीलाई वेश्या पाउनुपर्छ, वेश्यावृत्ति गर्न पाउनुपर्छ, वेश्यावृत्तिलाई कानुनी मान्यता दिनपर्छ भन्नेवाला यो देशमा चाहिँ क्रान्तिकारी छन्। नारीलाई संरक्षण गर्नुपर्छ, उनलाई देवी बनाउनुपर्छ, उनलाई घरमा ससम्मान राख्नुपर्छ, एउटा कुल खानदानकी देवी भगवती बनाउनुपर्छ। ससुरोसँग झोक्ने, जेठाजु झोक्ने, श्रीमान झोक्ने, छोरो झोक्ने, अर्का परिवारबाट आएकी नारीका कन्ट्रोलिङमा पुरा एउटा वंश चल्छ, त्यत्रो सम्मानित पदमा राख्नुपर्छ भन्दाखेरि फेरि यो चाहिँ पुरातनवादी भयो नि। कस्तो उल्टो कुरो सिकाएका छन् यो अन्तर्राष्ट्रिय गुरुहरूले नेपालमा। ल हेर्नुहोस्, यो भिडियो सुन्दैन आफै निर्णय गर्नु न। घरबाट निक्लेर रेड लाइट एरियामा जाने कि घरमा ससम्मान राजरानी महारानी भएर बस्ने? हामी पुरुषहरूले पनि सोच्नु पऱ्यो, वैदिक सनातन हिन्दू हामीले सोच्नु पऱ्यो। अरू अरू संस्कृतिलाई कुनै समस्या छैन, जसका आफैमा परिवार प्रथा छैन, आफैमा परिवार परम्परा छैन, जसको चाहिँ मूल थलो विच्छिन्न छ, उनको कुरो होइन। हाम्रो आफ्नो कुल, आफ्नो परम्परा, आफ्नो खानदान, आफ्नो सभ्यता, पतिव्रता भएर नारीहरूले जीवनयापन गर्नुपर्ने, पत्नीव्रती भएर पुरुषले जीवनयापन गर्नुपर्ने, बुढाबुढी जिन्दगीभरि सँगै बाँचेर अन्तिममा सँगै 84 पूजा गर्ने हाम्रो लक्ष्य, मरेर वैकुण्ठमा सँगै भेट भएर बस्ने लक्ष्य, मरिसकेपछि नारीको आफ्नै सासूसँग सम्बन्धीकरण हुने हाम्रो परम्परा। कहाँको पश्चिमी संस्कृति, कहाँको हाम्रो संस्कृति, आकाश पाताल फरक छ। यी विदेशी अन्तर्राष्ट्रिय गृहका घरेलु दलालहरूले देश भाँडे, बर्बाद पारे। यिनका कारणले गर्दा परिवार परम्परा नष्ट हुने भयो।